सो हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस मेमोरी ब्लगमा है।
न त हटेन।
अनि आज चाहिँ त्यस्तै स्पेसल केही पनि होइन, आज चाहिँ बुढीको छुट्टी थियो। सो उसले चाहिँ किमा नुडल्स है, किमा नुडल्स बनाएर छ।
यस्तो गर्दै खानु, बोल्दै गर्नु न सेलाउनु।
सो यो चपिङले ट्राई गर्ने कि क्या हो, चपिङ च्यालेन्ज है।
ए है,
लौ न लौ न, म ल्याउँछु भाइ।
लौ न लौ न बुढा, तपाईँ छेउमा हुनुहुन्छ। मैले किमै देखाइनँ नि।
देखाउनु उचालेर के हुन्छ,
यो चाहिँ हाम्रो किमा नुडल्स हो साथीहरू, आज मैले बनाएको, मेरो अफ थियो त्यही भएर। अलिकति यहाँ नपुगेको भनेको यहाँ अलिकति साग पुगेन। यो किमा नुडल्सको चाहिँ मेन भनेको चाहिँ मसला चाहिँ फेरि मुनि हुन्छ है यसको।
तिम्रो लागि ल साथीहरू, मैले चपिङ बोर्ड रे चपिङ स्टिक लिएर आइसकेँ।
चपस्टिक
ए चपिङ स्टिक बनाएको छ, फेरि चप स्टिक पनि भन्न आउँदैन मुख पनि घरिघरि त। ल है त, अब हामी ट्राई गर्छौँ। मलाई चाहिँ यसले मलाई त खासै खासै चलाउनु आउँदैन, त्यही पनि अब जबरजस्ती डोरियन कोरियन के के हो भनिदिउँ भनेर हो, जापानिज सापानिज भन्छन्।
घोलिनु पर्छ नि बुढा सुरुमा मुनि।
ल है त, हेर्दा चाहिँ यम्मी छ।
यो किमा नुडल्सको चाहिँ मेन चाहिँ मसला चाहिँ मेन इन्ग्रिडियन्ट चाहिँ मुनि हुन्छ साथीहरू।
सबलाई थाहा छ, मलाई के थाहा छैन, मलाई खानु मात्रै आउँछ, म खान्छु, उसले बनाउँछ। I'm happy with her because उसले धेरै मिठो मिठो खानेकुराहरू उसले ट्राई गर्छ। त्यो ट्राई गर्दाखेरि मैले पनि खान पाउँछु, त्यसमै खुसी लाग्छ। हो कि भन त?
अनि मोटाइरहेछ भन्नु न।
मोटाउनु त त्यो मोटाउने भन्ने कुरा त खाएर मोटाउनु, तर पनि मैले भन्नु खोजेको चाहिँ तिमीले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ डिसहरू होइन हुन्छ नि, नयाँ नयाँ डिसहरू तिमीले ट्राई गर्छौ नि त। अन्त ट्राई गर्दाखेरि त अनि म पनि हुन्छु, अनि मैले पनि अब हुन्छ नि यो गर्न पाउँछु क्या, टेस्ट गर्न पाउँछु। तर उसले ट्राई गरे पनि होइन, ट्राई गरे पनि नगरे पनि उसले राम्रो बनाउँछ, मिठो।
खै
रेस्टुरेन्टको भन्दा चाहिँ कम बनाउँदैन उसले, त्योभन्दा पनि अझै मिठो बनाउँछ, किनभने होममेड हो नि त, केही हुँदैन, एकदम स्पेसल। मुखमा पानी आइसक्यो। मलाई चपस्टिक खासै चलाउनु चाहिँ त्यति साह्रो आउँदैन, तर पनि कहिलेकाहीँ यसो हुन्छ नि, सिकौँ न यो घरमै भएको बेला, कहिलेकाहीँ बाहिर यताउति गएको बेला हुन्छ नि, खानालाई सजिलो होस् भनेर।
चाख्नु नि त, घोल्न त न, काँटाले घोल्नु त बुढा।
भइसक्यो हौ बेबी, हुन्छ।
तपाईँको अलिक नुडल्स ढुटिँदैन कि त हातले ढुटाउनुपर्छ, नभए त ओसिन्छ ओसा।
यो त ढुटेन त, ल त यस्तो गरौँ त, बुढाबुढी आज फर्स्ट टाइम चेस गरौँ त,
चियर्स गरौँ। फर्स्ट टाइम.
होइन क्या भिडियोमा फर्स्ट टाइम। ल Cheers.
Cheers. के भयो?
लभली मिठो भएको छ।
फेरि हाम्रो च्याट गर्ने बानी छ।
100मा 80% चाहिँ अर्ग्यानिक हुन्छ होइन, तर 100मा 100 हुन्छ होला।
घरमा बनाएको त सबै अर्ग्यानिक हो नि, यहाँनिर केही छैन उयो, हेल्दी वेमा बनाएको सबै कुरा।
मलाई चाहिँ फेरि अलिक टाढा भयो क्या, उचालेर होइन, तिमी त्यतै बस न, उचालेर खाइदिउँ न, कोही बात छैन। उसले चाहिँ हुन्छ नि नयाँ नयाँ कुराहरू बनाएर हुन्छ, कहिले के बनाएर हुन्छ, कहिले के ट्राई गरौँ न भन्छ, मिठो बनाउँछ उसले।
बुढाले यति प्रशंसा गरेपछि त पुग्यो गाइस लास्टमा केही चाख्नु
लाइफमा पुग्यो होइन, यति चाहिँ हो। तिमीले होइन त्यो नर्मल सेफहरूभन्दा चाहिँ बेटर बनाउँछ क्या।
है हो त।
किनभने हामीले कति ट्राई गरेको छ नि त नेपाली यहाँको हुन्छ नि सपहरूमा, रेस्टुरेन्टमा गएर खाएको छ नि त, कुनै कुरा चाहिँ ठिक ठिक टाइपको हुन्छ उनीहरूको खानेकुराहरू, तर म्याक्सिमम् चाहिँ हामीले होममा बनायो भने कस्तो नमिठो हुन्छ नि, वेस्ट गरेर जस्तो लाग्छ कि पैसाहरू।
कहिलेकाहीँ त्यस्तो लाग्छ कि अब हामी पनि पकाउनु अल्छी लागेर गएको हुन्छ, खायो, वेस्ट अफ मनी जस्तो लाग्छ घरिघरि। योभन्दा बरु घरमै किनेर पकाएर खाएको भए, सामान किनेर पकाएर खाएको भए मिठो हुन्थ्यो, बेटर हुन्थ्यो जस्तो हुन्छ है कहिलेकाहीँ। त कस्तो छ?
हाम्रो चाहिँ यो सस्ताको मुकबाङ है, सस्ताको मुकबाङ होइन।
कसरी सस्ता हो?
सस्ता मिन्स हुन्छ नि, स्पेसल मुकबाङ भनेर बनायो होइन नि त, यो त एउटा नाम हो कुरो।
अनि यो नुडल्स चाहिँ गाइस हाम्रो फेभरेट हो।
कुन नुडल्स भन्दै न त?
यो उदन नुडल्स हो। यो चाहिँ कोरियन हो कि जापानिजहरूले खान्छ। यो चाहिँ रेडी टु युज नुडल्स हो, तातो पानीमा लाउने अनि हल्का यसलाई।
यसको लागि चाहिँ अझै बेस्ट हुने रहेछ क्या यो है।
तातो पानीमा लाउने अनि त्यसलाई
मलाई फेरि पक्रिन आइरहेको छैन, ट्राई चाहिँ गरिरहेको छु।
छुट्याउने अनि खाने। अनि ठुल्ठुलो पनि हुन्छ क्या, मजा आउँछ।
त तिमीले त रेस्टुरेन्टमा बनाएको भन्दा लभली बनाएको छौ त।
मिठो छ। तपाईँको मसला त सबै किमा त यता हो।
अनि त्यो किमा त यसले चेपिँदैन होला नि त, यत्रो उयो गर्दा चेपेर आउँछ नि।
होइन, गोलेको त।
Thank you, you are lovely बुढी। अझ खाइदिनु पऱ्यो है।
मासु चाहिँ मलाई खासमा तपाईँ र मलाई दुई दुई पिस बनाएको, अनि मैले पकाएँ, पकाउँदा पकाउँदै क्रन्ची भयो क्या, अनि कस्तो मिठो भयो कि, अनि खानु मन लाग्यो, कन्ट्रोल गर्नु सकिनँ अनि खाइदिएँ।
खानेकुरा मिठो लागेपछि खाइदिने हो, बनाएर पर्खिनै पर्दैन।
अनि 3 पिस चाहिँ राखेँ। यो सेलाउँदा त यति क्रन्ची छ अघि त। यम थियो यम।
फ्रेसमा चाहिँ अझ मिठै हुन्छ क्या, फ्रेसमा त त्यो तार मात्रै खायो भने चाहिँ
कस्तो दामी भयो। चिसो आयो।
होइन।
सबै कुराले पानी लिएन छौँ, पाउनु हो।
यति मिठो बनाएको हो।
यस्तरी देखाइदिन्छु।
डब्ली मिठो बनाएको त बुढीले।
आज चाहिँ हाम्रो डिनर यही हो गाइस। तपाईँलाई पुग्छ त्यसले पुरा?
पुग्छ। त्यो टन्नै खानुपर्छ भनेको छैन नि त यस्तो कुराहरू। जे जति खाए पनि यस्तै हो कि। ए मलाई पक्रिनु चाहिँ खासै आउँदैन क्या।
म पानी लिएर आउँछु।
तर पनि यसको नुडल्सलाई, यो नुडल्सको बेइज्जत नगरौँ भनेर खास चाहिँ सबैजनाले चाहिँ काँटाले नै यस्तो स्टिकले नै खाइरहेको हुन्छ। मैले नि यहाँ आएर चाहिँ अलिअलि सिक्दैछु, पकाउनु त्यति साह्रो चाहिँ आउँदैन, तर पनि खाइरहेको छु आई नआई भए पनि।
नर्मल खाने नर्मल कुराहरू चाहिँ चेप्न सक्छु, यस्तोहरू चाहिँ यस्तो मजाले चेप्न सक्दैन।
यो लाएर खान न।
होइन, ठिक छ अहिले।
क्यारेट पनि हाल्नु। हामीले चाहिँ नुडल्सहरू कट अफ गरेको कति भयो है? धेरै भयो।
सम टाइम मात्र त्यो चटपटमा, पानीपुरीमा, तर पनि त्यो पनि अहिले खानु छोडेको छ हामीले। उसलाई कहिले काहीँ क्रेभिङ भयो भने चाहिँ
2-3 महिनामा एकचोटि खान्छ होला हौ, 3-4 मन्थ्समा एकचोटि।
बनाउँछ। त्यही छैन, जङ्क फुडहरू इग्नोर गरेकै ठिक हुन्छ, तर पनि खानुपर्छ कहिलेकाहीँ।
कहिले खानुपर्छ, डेली चाहिँ होइन।
आज दिन कस्तो भयो तिम्रो?
आज बिहान बिहान उठ्यो, अनि मुख सुख धोएँ, अनि मेरो व्रत खोलेँ बिहान। अनि एन्ड then after that के गरेँ भने I had some coffee with some biscuits and then अनि के गरेँ आफ्टर that मैले चाहिँ स्यान्डविच बनाएर खाएँ, टिभीहरू हेरेँ, मोबाइल हेरेँ, रेस्ट गरेँ। अनि लुगाहरू सबै सुकेकोहरू उठाएँ, भोलि ड्युटीको लागि लुगा रेडी गरेँ।
भोलि चाहिँ फेरि हामी दुईजनाकै ड्युटी छ बिहान।
अनि भ्याकुम गरेँ, टोइलेट सफा गरेँ, अनि फेरि एकछिन रेस्ट गरेँ। अनि एकछिनपछि तपाईँ र मलाई भोलिलाई खाजा प्रिपेयर गरेँ। अनि यिनीहरू बनाउनु थालेँ डिनर।
दामी बनाएछ बुढीले, तर धेरैचोटि खाइसक्यौँ, तर तिमीलाई
लेमन अलिकति लगाउँदै यो ओइली ओइली स्पाइसीहरू काट्छ।
यत्तिकै ठिक छ, यत्तिकै मिठो छ,
क्यारेट पनि हाल्नु।
लभली मिठो भएको छ।
तपाईँको त माइक कनेक्ट हुँदैन,
हुन्छ,
किन नगरेको? कुरुङ कुरुङ आउँछ नि साउन्ड।
नजिकै छ नि त। त्यसको लागि त फेरि दुइटा माइक चाहिनु पर्छ नि त। त्यो भोलि खाँदा पनि हुन्छ होला।
म खाजा मिलाएर लैजानुपर्छ।
मिठो हुन्छ नि त।
यो सिविड, अरे यो सिविड गाइज होइन, एकदमै फेभरेट मेरो, my favourite.
अब चाहिँ पक्रिन आउनु पऱ्यो नि।
अब सानो सानो काटेर
घरमा हुनुको फाइदा चाहिँ यो छ क्या, क्यापै प्लस चपस्टिक। म त सुकेछ।
खाना खाना राख्छु।
भयो।
अलिकति खाना भयो भने मिठो हुन्छ।
खाना लिएर खाऊ नि त, छ त।
हुन्छ त, नखाने अगाडि लिएर अलिअलि तपाईँ र मलाई।
के तिम्रोमा हाल्नु न। हुन्छ, नखाँदा पनि हुन्छ कि।
अर्कोलाई।
सकिँदैन।
साँच्चीकै आउनै छ त अब।
सानो भयो नि त। टुक्रा पनि भयो क्या। के त यस्तो पात हाल्नु पऱ्यो तान्नलाई चाहिँ।
उयो अन्तिम अन्तिमको किमा किमा भएछ, नुन खरो खरो हुँदै आयो है। तर एकचोटि है, मलाई यस्तै याद छ।
भएन, भएन।
त्यो बौद्धमा क्या बुढा, एकचोटि यसो हामीले किमा नुडल्स खाएको है। त्यति बेला भर्खरै भर्खरै फेमस थियो क्या किमा नुडल्स।
यता आउनुभन्दा अगाडि होइन?
अँ, यता आउनुभन्दा अगाडि। त्योभन्दा अलिक अगाडि। त्योभन्दा अलिक अगाडि पनि लिटरली ल सोया सस मात्रै के, त्योभन्दा बाहेक केही लागेन।
कति ठाउँमा त्यस्तै हुन्छ नि त। कोही सिकार हुन्छ, कोही के हुन्छ नि त। त्यही भएर।
कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने, कोही मान्छेले होटेल खोलेको छ, कोही मान्छेले बिजनेस खोलेको छ भने उसले अहिले इन्स्ट्यान्टको फाइदा मात्रै हेर्ने होइन नि त। उसले त बिजनेसम्यान भइसकेपछि, बिजनेस रन गरिसकेपछि त उसले लङ टर्मको स्ट्राटेजी सोच्नु पऱ्यो नि त।
मैले खाइसक्नु आँटेँ है। खाइसक्नु आँटेँ।
अन्त होटेलहरूमा होइन, त्यहाँ गएर एकचोटि खायो भने त्यहाँ नमिठो दियो भने त्यो ठाउँमा को जान्छ नेक्स्ट टाइम? कोही जान्छ? अनि म छक्क लाग्यो। त्यसो त्यो होटेल त गएन नि होला। अनि बिजनेस रन गरिसकेपछि, बिजनेसम्यान भइसकेपछि त्यही कस्टमरलाई आम आम जाम जाम बनाउनुपर्छ। तपाईँको हातमा तेल चुहिएछ हौ।
त्यस मासु माछाको तेल हो। त्यो त त्यही हो नि, तर पनि यस्तो हुन्छ नि त, प्रायः रेस्टुरेन्टमा कहिले को कहिले को आउने हुन्छ नि त। त्यो भएर पनि जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ चाहिँ के जस्तो लाग्छ भने प्रायः जस्तो सिङ्गलै हुन्छ नि त। 100मा 80 अथवा 75% सिङ्गलै हो नि त।
सिङ्गल?
मतलब स्टुडेन्टहरू कि। अनि त्यसपछि त किनभने अब 18को एजबाटै आउँछ नि त। कसै कसै हुन्छ नि, बाध्यता पनि हुन्छ कि घरे खाने हुन्छ नि, खाऊँ न जस्तै भए पनि भन्ने हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
उनीहरूले त्यही कस्टमर एट्र्याक्ट गर्नु सक्यो भने, 10 जना कस्टमर आज आयो भने त्यो कस्टमर नेक्स्ट टाइम पनि आयो, प्लस नयाँ 10 जना कस्टमर भयो भने त प्लस गरेर त 20 भयो नि त। त्यस्तो पुरानो आएन भने 10 मात्रै आयो क्या। नयाँ प्लस पुरानो 20 आयो, त्यसरी प्रफिट हेर्नुपर्छ नि। तर खोइ किन हो, जे पाइ त्यही खुवाउने।
डन है मेरो चाहिँ। भयो।
पनि खाना ल्याइदिउँ तपाईँ।
सो हाम्रो भिडियो चाहिँ यो खास त्यस्तो हुन्छ नि, स्पेसल त भिडियोमा बनाउने जस्तो, त्यो अरूले बनाउने जस्तो होइन, किनभने चाहिँ हामीले एज अ
कति त्यो एउटै कुरा तपाईँ एक्सप्लेनेसन नगर्नु न, यो हाम्रो मेमोरीको लागि हो।
एक्सप्लेनेसन होइन, मतलब हुन्छ नि त, मान्छेले कस्तो यो यस्तो होइन, मतलब मैले भन्नु खोजेको त्यस्तो सोच्न सोध्छ नि त, त्यही भएर चाहिँ त्यस्तो होइन।
They all know it.
त्यो चाहिँ हाम्रो नर्मल र फुटेज हो क्या, र भिडियो हो। त्यस्तो हुन्छ नि, यही कुरा गर्नलाई भनेर किनेर ल्याएर खाएको होइन नि त हामीले त यो। भन्नु खोजेको।
डिनर हाम्रो।
हाम्रो डिनर हो, त्यही भएर चाहिँ सम्झना बिर्सनाको लागि खास चाहिँ। त्यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ इन्ड है। अब नेक्स्ट भिडियो हामी कहीँ गएछौँ भने चाहिँ होइन, फेरि सानोतिनो क्लिप बनाउने हो, लगाउने हो।